जीवनमा धेरै अनुभव सँगाल्नु भएको हजुरबुवा हजुरआमासँगको कुराकानी कार्यक्रम उहिले का कुरा। नमस्कार, कार्यक्रम उहिले का कुरामा हार्दिक स्वागत छ। कार्यक्रममा हामी जीवनको लामो अनुभव सँगाल्दै जिउँदो इतिहासको रूपमा रहनुभएका हाम्रै हजुरबुवा हजुरआमाहरूसँग उहाँहरूको जीवन भोगाईसँग सम्बन्धित रहेर कुराकानी गर्छौं। आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ भरतपुर २२ पटिहानी निवासी बुबा धोधारी महतोसँग। बुबा सेवा लागे जाई।
नमस्ते।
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 सन्चै हुनुहुन्छ?
सन्चै। हाम्रो पालामा पहाडीको मान्छे छैन त्यहाँ। यहाँ थारू, दराई, कुमाल, बोटे त्यति मात्रै थियो। पहाडको मान्छे सबै पहाडमा थुन्यो थियो राणाले। तराई झर्नै नदिने, कसरी नझर्न दिने। साल साल सावा सिकारी गरेको थियो राणाले, सिकार थियो। उहाँदेखि इन्डियाको मरवारीहरूलाई, नेताहरूलाई सबै बोलाउने आफ्नोसँग सिकार खेल्नु जङ्गलमा। वहाँबाट इन्डियाबाट पनि कति हाथी आउने लिएर यहाँ सिकार खेल्न, राणासँग सिकार खेल्न।
यहाँ त जङ्गलै जङ्गल थियो है।
यहाँ 22 पार्टी हाथी नेपालमा, 22 पार्टी। उहाँको हाथी यहाँ त किरा समान हाथी एकदम सिकार खेल्ने।
यहाँ जङ्गलै जङ्गल थियो।
जम्मै यो सिधा यो डाँडामा सिधरा डाँडा भन्छ, यो डाँडा जम्मै डाँडामा माडी साडी सबै सिकार खेल्ने। इन्डियाको पनि मरवारी नेताहरू सबै बोलाउने आफूसँग सिकार खेल्न, सँगै सँगै सिकार खेल्न।
जङ्गबहादुर राणाले। तपाईँले देख्नुभयो जङ्गबहादुर राणालाई?
त्यसलाई त त्यो त प्रतापी के देख्ने त्यो।
तपाईँ यहीँ जन्मिनुभयो?
हाम्रो जन्म त्यही पटलहरा, 5 भाइको जन्म यही पटलहरा। उहाँबाट जन्म भएको। पहिले भाग्ने चलन थियो राणाको पालामा। जति वर्ष बस्यो बस्यो, लटपट काठको गाडामा हालेर कता भाग्यो। न जग्गा जिम्मेदारीको माया, न आफ्नो त्यो नम्बरी पूजाको माया। जति वर्ष बस्यो बस्यो, खायो, खेती गर्यो, छोडेर फेरि अर्कै ठाउँमा भाग्यो।
राणा आएपछि भाग्ने?
होइन, जनताहरू भाग्ने।
त्यही त, जनताहरू चाहिँ राणा आएपछि
त्यो त सिकार खेल्नु आउने काठमाडौँबाट, उहाँबाट मान्छे लिएर आउने।
अनि उनीहरू आएपछि तपाईँहरू भाग्ने? उनीहरू सिकार खेल्न आएपछि हजुरहरू भाग्ने?
नभाग्ने हामीहरू, त्यो आफै आएर त्यो यो टाउन बसेको छैन, ठुलो सालघारी थियो, त्यहीँ पाल पार्ने राणाले, त्यहीँ पाल पारेर सिकार खेल्ने, माडी साडी सबै डाँडा सिधुए डाँडा सबै सिकार खेल्ने। त्यो वनशक्ति माईसँग माग गर्ने, मलाई जनावर देऊ सिकार खेल्न।
राणाले माग गर्ने?
माग गर्ने वनशक्ति माईसँग। अब भोग देखाइदिने जनतालाई। भर पुस माघ सिकार खेल्यो, फागुन चढ्यो, घामी चढ्यो, 5 बिघा जमिन सब जम्मै मासु सुकाउने जमिन, सबै 5 बिघा जमिन सबै मासु सुकाउने जमिन।
यही चितवनमै
दिनभरि मार्दैछ, ओसार्दैछ, यहाँ काट्दैछ, जति हाँडीगोडी यति घर जति खल्टो सबै हाँडीगोडी खाल्टोमा जाक्यो, खाल्टो भर्यो, फेरि पुर्यो, फेरि अर्को खाल्टो खुनायो, त्यस्तो थियो। हाम्रो त्यहाँ राप्ती छेउमा बसेको थियो, ऊ जम्मै मासु सुकाउने चौर हो। जनताको काठको गाडा, जनताले दाउरा ओसारै कि ओसारै त्यही मासु सेक्नुलाई 5,000 बोरा, 10,000 बोरा। वहाँदेखि भर पुस माघ सिकार खेल्यो। त्यो डिस्टर्ब गर्नुलाई पहाडको मान्छे यहाँ तराईमा झर्नु नदिने राणाले, मलाई डिस्टर्ब गर्छ। खालि यहाँको मान्छे थारू, दराई, बोटे, कुमाल, तराईको मान्छे। डोको डोको नुन ओसार्ने पुस माघमा खालि पहाडमा डोकै डोकै नुन ओसार्ने ठोरीबाट। ए दाइ कहाँ जान्दैछ? ए ठोरी नुन लिनु जान्दैछ।
पहाडको मान्छे।
अब पहाडको मान्छे 10 जनाको दफा, 20 जनाको दफा, 40 जनाको दफा, खालि नुन ओसारेकै ओसारे पहाडमा, डाँडामा लाने हिमालमा ठोरीबाट।
तपाईँले शिकार गर्नुभयो कि गर्नु भएन? तपाईँले शिकार गर्नुभयो कि गर्नु भएन?
शिकार
शिकार
हमर नजाने, खालि त्यसैले वहीँ काठमाडौँबाट मान्छे लिएर आएर शिकार खेल्नु आउने राणाले। वहाँदेखि इन्डियाको मडवारीहरूलाई नेताहरूलाई सबै बोलाउने, आफ्नोसँग शिकार खेल्न सकेछ।
त्यो सबै सकिन्थ्यो। 5 बिघा खेतमा सुकाएको मासु सबै सकिन्थ्यो।
जम्मै जति त्यो गैँडाको मासु, त्यो भालु बाघको मासु सबै खल्टोमा हालिदिने, खानु नसक्ने। गैँडाको मासु त चोपारको गेडी जस्तो नचबाउने सबै।
त्यो शिकार गर्ने मात्रै रहर, मासु खानुभन्दा पनि।
मासु जनता माग्नु गए त दिँदैन, सबै सेक्ने, हाँडी गोडी जति जम्मै खल्टोमा हालिदिने, त्यस्तो थियो। त्यो आफ्नो मलाई डिस्टर्ब गर्छ भने पहाडको मान्छे जम्मै पहाडमा थुनेको थियो, तराई झर्ना दिने त्यसको पालामा।
हजुरहरूलाई डर लाग्थ्यो कि लाग्थेन त? राणासँग डर लाग्थ्यो कि लाग्थेन?
अब के को डर, जनतालाई केही गर्दैन, केही गर्दैन जनतालाई।
ए
त्यो मासु सुकाउने काठमाडौँबाट मान्छे लिएर आउने राणाले, यहाँ दिनभर मार्दैछ, ओसार्दैछ, काट्दैछ, सेक्दैछ। 5 बिघा 6 बिघा त खालि मासु सुकाउने चौर, दुनियाँको गाडा, दुनियाँको गाडा, काठको गाडा, त्यही काठको गाडाको चल्ते दुनियाँको गाडा त दाउरा ओसारेको ओसारे, दाउरा ओसारेको ओसारे जङ्गलबाट खालि त्यही मासु सुकाउने।
तपाईँको बुवा आमा पनि कहाँ जन्मिनु भयो त? कहाँबाट आउनुभएको हजुरको बा आमा?
हाम्रो पुरानो बुढा बाजेको बस्ती उहाँ काला बन्जार, भगडी, 40 बिघा हाम्रो जमिन उहाँ काला बन्जारमा 40 बिघा।
ए ए काला बन्जारामा।
त पहिला राणाको पालामा कस्तो थियो, अर्कै खरको चल्ती थियो, पुरानो चल्ती थियो। अब तपाईँ नापी गर्ने मान्छे होइन त, म जनता हो।
हो हो,
नापी गर्दा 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 हाम्रो जमिनमा पुग्यो। ल त्यो जमिनको मान्छे कता कता छ ल्याऊ, सबै गाउँलेहरू सल्लाह गरेर नदेखाइदेऊ त्यो मान्छेलाई, नदेखाइदेऊ भन्दै कोही मरेर हरायो, कोही इन्डियातिर भाग्यो, कोही कता गयो छैन, त्यस्तो भन्दै तुरन्त नगद काटिदियो। 40 बिघा खेतको नगद काटिदियो। त्यसो हुनाले हाम्रो बुढाहरू, बुढा बाबाजीहरू इन्डिया भाग्नु सकेन, इन्डिया गएन। एउटाको मान्छेको नाउँमा 60 बिघा 80 बिघा 1000 बिघा नापिदिने, त्यति हल गोरु आवादी गर्नु सक्छ? सक्दैन।
सक्दैन।
त्यसमा ढोड कडार लाग्यो, सिमल घरी लाग्यो, खैर वन बोयर वन लाग्यो, त्यसको मालपोत तिर्नुपर्ने, त्यस्तो थियो राणाको पालामा।
तिर्नुभयो 40 बिघाको
एक पैसाको उब्जनी छैन, त्यसको मालपोत तिर्नु पर्ने, त्यस्तो त्यसको पालामा चलन थियो। त्यसो न राति राति आफ्नो गाई भैँसी त्यो सबै घर सब छोडेर राति राति इन्डिया भाग्ने, जति इन्डियामा छ जम्मा नेपालको मान्छे हो।
मालपोत तिर्न नसकेर
मालपोत खैर बन बैर बनको ढोड काटेको कहाँबाट मालपोत तिर्ने, एक बाली उब्जनी छैन, सिमल घारी लागेछ।
के खानुहुन्थ्यो त तपाईँहरूले? के खानुहुन्थ्यो त
अलिअलि लागेको त त्यो पनि खेतैभरि मचान नपारे एक बाली घर आउँदैन, त्यस्तो जनावर थियो, किरो जस्तो।
यहाँ? है, जनावरै जनावर।
खेतैभरि किरो जस्तो जनावर, खेतमा मचान कुरी नपारेर सुतेर भने त बाली घर एक बाली पनि आउँदैन, त्यस्तो जनावर थियो, किरो जस्तो जनावर।
अनि तपाईँहरूलाई डर लागेको थिएन?
घरमा सुतेको मान्छे त्यही बेलामा पकिसकी घर छैन, खालि त्यो खैको बार, खरको छाजन, काठको खम्बा, त्यही बेला हाम्रो पालामा यो पक्की सकी घर हाम्रो थाहै छैन कस्तो पक्की घर। नारायण घाट त्यो पक्की घर छैन, जम्मै फुसको दोकान यो नारायण घाट। अब भरतपुर नाम मात्रै भरतपुर, सालघारी सिम्ठीघारी, मान्छे छैन, त्यस्तो थियो त्यसको पालामा।
यो ठाउँ
शिकार खेल्यो, भोग शिकार खेल्यो, शक्ति माईसँग भकल गरेर त्यो जनावर दियो, दिनभर मार्दैछ, चोसार्दैछ, काट्दैछ, सेक्दैछ, दुनियाँको गाडा एकदम दाउरा ओसारेको ओसारे, त्यही मासु सुकाउने, 5-6 बिघा खालि मासु सुकाउने मात्रै।
वहीँबाट काठमाडौँबाट मान्छे ल्याउने राणाले। इन्डियाको ती मरवारीहरू ती नेताहरू सबै बोलाउने आफ्नोसँग शिकार खेल्न जङ्गलमा।
40 बिघाको काला बन्जाराको खेत छोडेर अनि यता आउनुभयो?
उहाँ त्यो नापीमा त्यो नगद काटिदियो। हाम्रो बाबाहरू बाजेहरू इन्डिया गएन, यहीँ बस्यो।
यता आउनुभयो।
हाम्रो सबै पाँच भाइको जन्म यही पटलहरा, यही पटलहरा जन्म।
हजुर कुन चाहिँ छोरा?
वहाँदेखि भाग्ने चलन, 1 वर्ष 2 वर्ष बस्यो, फेरि कता भाग्यो, फेरि 2-3 वर्ष त्यो खेती गर्ने जिम्मेदारहरू पनि जग्गै जिम्मेदारी छोडेर कता भाग्ने, त्यस्तो चलन थियो राणाको पालामा। जति वर्ष जिम्मेदारी चलाइ चलायो, जिम्मेदार सिम्मेदार छोडेर कता भाग्यो कता भाग्यो।
पहिला पानी खान चाहिँ क्या खोलाकै पानी खाने? पानी खान के खोलाकै पानी खाने?
पहिले खालि त्यो काठको इनारको चलन थियो। सालको काठ चिरेर त्यो खालि काठको इनार खनेर हाम्रो त्यो पटिहानीमा 2 घर मात्रै जिम्मेदार र हाम्रो 2 वर्ष लाग्यो इनार खन्न, 2 वर्ष लाग्यो। मान्छे छैन, जिम्मेदारको तिनजना, हाम्रोको 2जना, त्यति 2 वर्ष लाग्यो इनार खन्न।
मान्छेले खनेको,
अब मान्छेले खन्ने, त्यति बेलामा कल छल थिएन।
अनि त्यही इनारबाट पानी झिकेर खाने।
काठको इनार बनायो, त्यहीबाट त्यो बाल्टीबाट पानी झिक्यो खायो। एउटा त्यो यही सालघारीको जङ्गलमा छेउमा एउटा चौधरीले त्यो जनतालाई पानी खुवाउन मास जङ्गलमा इनार खनेर त्यो काठको पटैचा लगाएर इनार खनिदिएको थियो। त्यो बाल्टी राखिदियो तब बिना मान्छेको ठाउँमा बाल्टी कसले उठाएर लाने, त्यो सिरुको यति मुठा बाँधेर सिरुको डोरी बटेर त्यही उहाँ राखिदिने, त्यहीबाट त्यो सिरुको मुठा त्यो त्यसैको डोरीबाट पानी भरियो, त्यसैमा पानी खायो गयो। धर्मशाला खनिदिएको थियो। त्यो पुरानो बाटो सबै माछा पुरै बस्ती भयो। अब
यो पहाडीहरू चाहिँ पछि पछि आउन थाल्यो राजा महेन्द्रले खुल्याएपछि।
पहाडीहरू त त्यसलाई हटाएर त्यसले नेपालबाट निकालेर त झर्नु थाल्यो। राजा त नेपालमा थिएन, ऊ इन्डिया भागेको थियो र पान सरकार राजा, त्यसले त बस्नु सकेन नेपालमा आफ्नो आफ्नो ठाउँमा। त्यसले त इन्डिया भागेको थियो महेन्द्र राजालाई।
पछि राजाले खुलाएको नि त यहाँ चितवनमा।
त्यसलाई सबै राष्ट्र मिलेर त्यसलाई नेपालबाट निकालेर राजालाई इन्डियाबाट बोलाएर गदीमा बेसाएर बल्ल राजाले उहाँदेखि सबै राष्ट्रमा सूचना दियो, लौ कहाँ कहाँ मेरो बालबच्चा गएछ, कुन कुन राष्ट्र गएछ मेरो बालबच्चा सबै आऊ, मैले विकास खोलिदिएँ।
विदेशमा गएकोहरूलाई पनि बोलायो,
महेन्द्र राजालाई
बाहिर बाहिर इन्डियामा बर्मामा भएको मान्छेहरूलाई पनि बोलायो।
जम्मै बर्मा कता कता सबै भागेको थियो त्यसैको डरले नेपालीहरू।
राणाको डरले।
राजा गदीमा बसेर बल्ल सबै राष्ट्रमा सूचना दियो, मेरो बालबच्चा कहाँ कहाँ गएछ सबै आऊ, मैले विकास खोलिदिएछ। दिनभर हिँडे भने यस्तै भए त मान्छेसँग भेट हुन्छ न त हुँदैन, मान्छे भएन पो मान्छेसँग भेट, सबै मान्छे मऱ्यो, त्यही राणाले मारेको जनतालाई। आफू शिकार खेल्ने भखल गरेर जनतालाई देखाइदिने। भर पुस माघ त्यो शिकार खेल्यो, फागुनमा घामी चढ्यो, उहाँदेखि लौ अब दुनियाँको गाडा सब मासुको बोरा लादेर हेठौँडा पुऱ्याउने, न घाटो न बाटो, त्यस्तो दुनियाँ रोइराखेको थियो दुनियाँ, सबै गरिब भएको थियो दुनियाँ, त्यस्तो गरिब थियो राणाले।
अनि तपाईँ कति वर्षको हुनुहुन्थ्यो? तपाईँ त सानो हुनुहुन्थ्यो नि है? तपाईँ त सानो हुनुहुन्थ्यो नि त्यति बेला,
सानो सानो
त्यही पनि थाहा पाउनुभयो।
बाख्रा साख्रा चराएको, गोरु सोरु चराएको।
बाख्रा पालेको थियो? बाख्रा पाल्नु भएको थियो?
पहिले बाख्रा पालेको त भेडी थियो, धेरै धेरै भेडी थियो हाम्रो, भेडी चराएको थियो।
अनि जनावरले खान्थेन? जनावरले खान्थेन?
किन नखाने? अब यहीँ सुतेछ, वहीँ धुनी बालेछ, धुनीको चारैपट्टि त्यो गाईको बाछाहरू बाँधेछ, वहीँ फेरि सुतेछ। कहाँबाट चितुवा पसेर गाईको बाछाले समाउने, वहीँ धुनी छ, आगो बालेको वहीँ सुतेछ, फेरि नबच्ने, त्यस्तो जनावर थियो नेपालमा।
राणाले पालेको आफू शिकार खेल्नुलाई। गैँडा त गान्नै नसक्ने, खेतैभरि कुरी नभए बाली एक बाली पनि घर आउँदैन, त्यस्तो जनावर पालेको थियो राणाले।
माछा मार्न जानुहुन्थ्यो होला नि? माछा मार्न,
त्यही बेला पुरै जङ्गल के अरे मान्छे छैन, माछा त प्रशस्त।
माछा घुँगी।
एकछिन दिनभरि हल चलायो, यति यति बेला भयो हल फुकाल्यो, नुहाउनु गयो, जाल लिएर गयो, एकछिन जाल लगायो, एकैछिन यति यति माछा बझाएर ल्यायो, पकाएर खाएर सुत्यो एकछिन, फेरि हल जोत्नु गयो। त्यस्तो चलन थियो।
राप्तीमा बाढी आउँथेन त्यति बेला? यो खोलाहरूमा बाढी आउँथेन?
पहिले त यो खोला त पहिले ऊ सालघारीको छेउछेउ थियो, आज भोलि पो दैलो भएछ। पहिले साल त्यो चुरिया डाँडामा गाई भैँसी चरेर आयो, उहाँ जति उहाँ पानी खायो खायो, यहाँ यत्रो कहाँको पानी पाउँछ, बिना पानीको ठाउँ हो यो, पानी छैन, यस्तो ठाउँ छ यो पानी। आजभोलि दैलोमा खोला आएछ, को खान्छ पानी, वस्तु छैन के। पहिले त कहाँ न कहाँ सालघारीको छेउमा यो राप्ती थियो, उहाँ जति पानी खाएको उहाँ, यहाँ अब यत्रो कहाँको पानी पाउँछ, बिना पानीको ठाउँ यो। आजभोलि त्यही राप्ती यताको जग्गा जमाई उता पारिदियो, राप्ती दैलोमा आएछ, अब वस्तु छैन, को खान्छ पानी यहाँ। पहिले बथानका बथान गाई भैँसी, आजभोलि कता खोइ त गाई भैँसी कता गयो, सबै सबै अलग।
कति पाल्नु भएको थियो हजुरले? कति पाल्नु भएको थियो?
दुनियाँभरको गाई, एकै घरको त 2 गोठ 3 गोठ, 5 वर्ष घरको, 5 वर्ष घरको 4 याखा 5 याखा सबै ठाउँमै गाई, त्यस्तो गाई पालेको थियो पहिले।
तपाईँहरूलाई त्यति बेला
त्यो राप्तीको बगर उहाँ पारी सबै गाई चर्दाखेरि जम्मै चौर, सबै खाइलिने गाईले, जम्मै चौरै चौर। आज त आजभोलि यस्तो जुग आयो, दैलोमा जङ्गल पाली छ, अब दैलोमा जनावर छ, अब को मार्छ, मार्ने काट्ने छैन। पहिले साल साल चावा सिकारी गरेको थियो राणाले, त्यसलाई हटा चावा सिकारी हरायो, छैन। अब दैलोमा अब जङ्गल पालेर जनावर पालेछ, अब बार लगाएछ, यसै लोहाको बार लगाएछ, खालि जनता देखाउने मात्रै, ठग्ने मात्रै जनता, यत्रो खालि लोहा मात्रै छेपेछ सिमेन्टीले,
पहिलाको भन्दा अहिले डर लाग्छ जनावरसँग?
खालि जनता ठग्ने मात्रै बार लगाएछ। फेरि सबै जनावर पनि खेतैमा, फेरि माथि कतै फेरि सबै जनावर खेतमा आउन, फेरि कति अल्गो, फेरि माथिबाट फेरि कति अल्गो बनाइदिएछ। बल्ल हरिण र सुअर रोकाएछ, कहिले कहिले गैँडा त कता कताबाट बाटो पाएर फेरि बालीमा आइहाल्छ,
अहिले पनि गाह्रो नै छ,
हात्ती आउँछ, गैँडा आउँछ।
अहिले नि गाह्रै छ।
यही यहाँको धान त सबै खाएको थियो, आज आसौँ आएको छैन, आसौँ आएको छैन गैँडा, न त्यहीँको धान त पुनः भन्छ नि सबै खाइदिने। आज आसौँ त आएको छैन, कसर कसरी रोकेछ।
यो
हरिण सुवरलाई त बनेललाई त रोकेछ, आउँदैन। अब अल्गो बार अल्गो बनाइदियो, फेरि माथिबाट बार थापियो, न त्यति यतिकै त बात जम्मै जनावर खेतैमा नाम मात्रै बार बनाएछ।
तपाईँहरूले विक्रम बाबा र छितामाईमा पूजा गर्नुहुन्थ्यो।
जान्छ आजभोलि पनि जान्छ पूजा गर्नु, विक्रम बाबामा जान्छ। पहिले सुरुमा त्यो राणालाई हटाएर त यहाँ कसरामा दरबारमा मान्छे आएन, त्यो दरबार त जम्मै माटो भएर सबै गरेछ, खालि लोहा मात्रै थियो। सब राणाले बनाएको दरबार सबै सिमेन्टी खसेर जम्मै त्यो लोहा मात्रै थियो।
पछि अनि फेरि राजाले बनाउनु भयो,
त्यसलाई हटाएर फेरि मरामत गरियो, जस्तै तस्तै फेरि ताजा बनाएर रात दिन त्यसमा अब ड्युटी बस्छ बन्दुक लिएर केसराको दरबारमा।
अहिलेसम्म छ, अहिले पनि।
उहाँ मान्छे भिड्नु दिँदैन, मान्छे लिएर रात दिन ड्युटी छ। न त जम्मै त्यो भालुको घर हो त्यो त, त्यो ढोका सका माथिको सबै जलेको थियो।
पहिलेदेखि पूजा गर्ने हो हजुरहरूले? सानैबाट पूजा गर्ने हो विक्रम बाबाको?
उहाँ त सत्य जिउदेखि पूजा भइराखेको त यहाँ विक्रम बाबा। त्यो राणा हटाएर त्यो विक्रम त्यो अर्को अर्को हाकिममा आएर त्यो पूजा गर्नु नदिने त हरिकुमार उहाँ मङ्गलपुर आएर उहाँ खरगौली जगतपुर जिम्मेदारी लियो। उहाँ जिम्मेदारी लिँदाखेरिमा त्यही गयो अगाडि बन्दुक लिएर हरिकुमारले। त्यो त राजा हो, त्यो त नाउँ मात्रै हरिकुमार राजा हो। त्यही बन्दुक लिएर गयो। ल अब को सक्छ यहाँ रोक्न, विक्रम बाबालाई पूजा गर्नु को रोक्नु सक्छ? गयो त्यो दुइटै स्वास्नी बन्दुक लोग्ने दुइटै बन्दुक लिएर गयो। कसैले आडाको मान्छे सबै डरले सबै लोक्यो हरिकुमारको डरले। बल्ल फेरि पूजा गर्नु खुल्यो, त्यही खुलायो फेरि, न त बन्द गरिदिएको थियो, पूजा गर्नु नजानु दिने त्यस्तो थियो।
त्यहाँ चाहिँ मन्दिर किन नबनाएको?
इन्डियाबाट कति लाख पठाइदिएको थियो त्यहाँ मन्दिर बनाउनु, मन्दिर बनाउनु दिएन विक्रम बाबाले,
किन नि नबनाउने भनेर?
न बनाउनै दिएन विक्रम बाबाले। मेरो मन्दिर चाहिएन, त्यसको सोनाको मन्दिर तल छ, जमिन तल छ त्यसको सोनाको मन्दिर। मेरो चाहिएन मन्दिर, मेरो सोनाको मन्दिर छ तल। त्यति पैसा पठायो, कुन नेतालाई खायो कुन नेतालाई खायो। यहाँ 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 सोध्यो, यहाँ त्यहाँ चितवनमा त्यो के के अब बुढो भयो, सबै बिर्सियो, अब साह्रै बुढो भयो क्या, ज्ञानै लट्यो। अब चितवनमा त्यो देउतालाई के पाँच पाण्डव छ वहाँ,
पाँच पाण्डव गोद्धक,
वहाँ छ चितवनमा।
पाँच पाण्डव माडीमा होला।
पाँच पाण्डव माडीमा छ। चितरसेन महाराज, धर्मराज त्यो उहाँको खेतमा छ धर्मराज। चितरसेन उहाँ
कहाँ छ त्यो चाहिँ?
गोठौलीका अगाडि चितरसेन छ। गुणपाल उहाँ मेघौली उहाँको चौर छ। चितरसेन साह्रै बुढो भयो, ज्ञान लट्यो क्या।
भयो भयो, ठिकै छ, केही फरक पर्दैन।
तिनजना उहाँ बास लिएछ, चितरसेन, गुणपाल, जसपाल यहाँ छ खगरीको छेउमा।
उनीहरूलाई पनि पूजा गर्छ?
सबैमा पूजा गरेको थियो।
आजकल गर्दैन।
आजभोलि पहिले यहाँको कस्तो चलन थियो, आज औसती सौसती माहुर साहुरको थाहै छैन, चलनै छैन। पहिले सतको खेती थियो, सतको खेती थियो। कहीँ किरो लाग्यो धानमा, ल अब गुरुलाई बोलाएर बैठकी गराऊ, गाईको गोठमा गएर निपोदेर उहाँ सब आछत के के टक्राइदियो। गुरुको उहाँ तक बसेर पूजासुजा गरेर बैठकी गर्यो गुरुले। बैठकी गरेर त्यो आउनेहरू गोरु चराउने आउनेहरू उनीहरू नुहाई धुवाई गरेर थालमा छिपा लिएर थालमा धान लिएर गयो ढेकी घारीमा। पहिले ढेकीको चलन थियो, पहिले कलछलको थाहै छैन कस्तो कलछल।
थिएन।
ढेकी घार्नुपर्छ, निङ्हास्ने सबै कपडा उतारेर नङ्गौटी नङ्गौटी, पहिले जङ्घिया सङ्घियाको चलन थियो, नङ्गौटीको चलन थियो। लङ्गोटी निकाल्यो, फक्रा निघाँसै धान कुट्यो। ओखल थियो पहिला, ओखल चलन यतै थियो ओखल। दुईपट्टि मुसुरा लागेको, साम लागेको दुईपट्टि मुसुरा, दुईजना चलन कुट्ने, कुटेर आधी धान आधी चामल बनाएर वहाँदेखि फेरि धान त्यो छालमा उठाए लगेर त्यो पिर्कामा काठमा माथि राखेर गुरुको अगाडि राखिदियो। भन्ने गुरु जाऊ कहाँ किरो लागेछ खेतमा, कुन धानमा किरो लाग्यो त्यसलाई खोजेर बाँसको लरकटको ढोङ्गरीमा हालेर ल्याऊ खोजेर। गयो उनीहरू फेरि गोरु चराउने मान्छेले गयो किरो खोजेर खेतमा, अब कुन धानमा किरो लागेछ खोज्दा खोज्दा किरोलाई धान निकाल्दा निकाल्दा खोज्दा खोज्दा किरोलाई भेटेर भने त्यो ढोङ्गरीमा जकाएर फेरि ल्याउने, ढोङ्गरीमा जकाएर पुनकुन लगाएर फेरि ल्याउने, फेरि गुरुको अगाडि राखिदिने। बैठकी गरेर बैठकी सकेर उहाँदेखि आशा सज्यो। त्यो आउने त्यो चराउने मान्छेलाई धान कुटेको त्यो आशा सज्यो। आशा सजाएर उहाँदेखि ढोङ्गरी उठाएर त्यो कुनमा ढोङ्गरीमा जकाइदिएछ किरो, त्यसलाई निकालेर पुनकुन उहाँ सजेर सुजेर फेरि पुनकुन लगाइदियो। पुनकुन लगाइदियो फेरि ल उनीहरू वहाँदेखि बैठकी सटकी आशा सजा सबै सजेर उनीहरू वहाँदेखि त्यो थाल लिएर अब दुईजना तिनजना थाल लिएर उठायो गयो खेततिर। पहिले लौ आइमा भन्दा पहिला हाम्रो त्यो खुर्सानी बारीमा छिट्दौ, भन्टा बारीमा छिट्दौ, बल्ल खेततिर जाऊ। बारीमा गएर खुर्सानीमा भट्टामा छिटेर बल्ल खेततिर जाने। पहिले त्यो करेउटाको डाङ हो, त्यो भीमसिमको डाङ हो, भीमसिमको डाङ हो त्यो, त्यो उठाउँछ। पछि पछि अगाडि अगाडि छर्दै जान्छ, पछि पछि लौ किरा कौडी उठी फुटी उत्तर दक्षिण पन्थ जाऊ भनेर आठौँमा ठोक्छ। त्यो करेउटा डाङले आठौँमा ठठाउँछ, जाऊ किरा कौडी सबै भागा भन्छ। भन्दै छाड्दै भन्दै छाड्दै जम्मै खेतमा आछा छिटेर दक्षिणतिर गएर वहाँदेखि अब छिट्दै छिट्दै यी खेतै सबै आछा सकिने। त्यही किराको ढोङ्ग्री लिएर दक्षिणतिर गएर पुनकुन सड्काएर दक्षिणतिर राखिदियो। उनीहरू छिपा सबै छिपाहरू पखालेर पखालेर आफ्नो नुहाए धुवाए गरेर घर आउने।
छिपा भनेको थाल।
सबै छाल धोएर नुहाए धुवाएर घर आउने। ढोङ्गरीको यसरी ढोङ्ग्री राखेर पुनकुन सड्काइदिने, किरो त्यही ढोङ्ग्री सड्काइदिने। जति खेतमा किरो छ जम्मै जङ्गलमा गयो। तर त्यसको सतमा दिनभरि खायो गाउँको मान्छे चाहे लोग्ने मान्छे चाहे आइमाई खायो सुत्यो। त्यो एउटा मान्छे दिनभर त्यो कोठामा पस्यो, त्यो कोठामा सुत्यो। घर बाहिर छ कि मुड झर्केछ कि लुगा सिएछ कि सुईबाट सबै हेर्ने, दिनभर घुमे यो कोठामा कोठामा। त्यो अब कसैले कसैले कोहीले माने त्यस्तै अब त्यही खालि त्यो अब देख्यो भने चुप लगाएर फेरि भएर देख्यो, कोही मुड झर्केछ, कोही घर बाहिर छ, कोही सुई डर चलाएछ, लुगा सिएछ, त्यो हेरेर चुप लगाएर भाग्छ हेर्ने मान्छेले। अर्को दिनमा लौ सबै गाउँले त सबै अब पहिले थारू भाषामा कचहरी भन्छ, कचहरी, आजभोलि मिटिङ भन्छ, पहिले कचहरी।
कचहरी। आहा।
कचहरीमा सबै गाउँका आइमाई लोग्ने मान्छे जम्मै कचहरी बोलाए सम्हानेले, आज कचहरी जम्मै हिँड, सबै आइमाई लोग्ने मान्छे जम्मै कचहरी हिँड, जम्मै आयो कचहरी। ल तिमीले सुई डोरा चलाएको थियो, देखेको कसरी अब लात लाउने चलाइ थियो। तिमीले घर बारी थियो? हो, घर बारी थियो। ल दण्ड दह 5 रुपियाँ जर्माना, चानीको रुपियाँ, त्यही बेला लोट सोट थिएन, चानीको रुपियाँ 5 रुपियाँ जर्माना त।
त्यो
कसैको पैसा छैन भने कुखुरा भाले समाएर टक्राइदिने। त्यस्तो गर्दा गर्दा सबैले जाने। कसैले अब तिमी देउताको सतमा किन नबस्ने, देउताको सतमा बस्नुपर्छ।
देउताको साथमा बस्दाखेरि केही काम गर्नु भएन।
केही नगर्ने, खाने सुत्ने, खाने सुत्ने, खालि देउताको ध्यानमा बस्ने, केही नगर्ने, त्यस्तो चलन छ हाम्रो पालामा। बिख माहुरको हामीहरूको पालामा थाहै छैन, खालि देउताको सतमा बस्नुपर्ने। जति खेतमा किरा कमडी लागेको छ खेतमा सबै जङ्गलमा पठाइदिने, त्यस्तो सतबाट पहिले चलेको थियो मान्छेहरू। आजभोलि त्यो हरायो, छैन।
हरायो। हजुरहरूले पितृ औँसी खुबै मतलब मनाउनुहुन्छ है
पितृ औँसी त मान्छ।
पहिलेदेखि?
पहिले सत्यदेखि, सत्य बेलादेखि पितृ औँसी त मान्छ।
त्यसको महत्त्व के छ त? मतलब हजुरहरूले चाहिँ पितृ औँसी कसरी मनाउनुहुन्छ?
पितृ औँसी ए त्यो अब नयाँ बाढन त्यो सिरो काटेर देउतामा 3 मुठा राख्छ, आँगनमा राख्छ, त्यसमा फुल राखिदिन्छ।
पितृहरूलाई सम्झेर
पितृ औँसी मानेर देउता बनेर मान्छ हामीहरू। त्यस्तो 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 थारूको चलन, के के चलन, के चलन थारूको। आजभोलि सबै हरायो, छैन आजभोलि सबै हरायो।
अहिले पनि गर्छ पितृ औँसी त? पितृ औँसी त अहिले पनि मान्छ।
मान्छ, अहिलेसम्म पनि मान्छ। त्यो खालि लोटा छिपा जम्मै काँसको चलन थियो पहिले।
अनि त्यसमा पानी अडिन्थ्यो त?
खालि काँसको यति यति पहिले 40 जना, 50 जना, 60 जना, 80 जना एउटै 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 भान्सामा भात पकाउने त्यस्तो चलन थियो।
एउटै घरको परिवार त्यति धेरै हुन्थ्यो।
यति यति हाँडामा भात पक्ने, काँसको हाँडामा यति यति पाक्ने। 3 घर, 4 घर, 5 घर एउटै घरको मान्छे, कसको मुखमा छुट्याउने भन्छ, कसको मुखमा छैन। त्यस्तो मिलेर खेती गरेको थियो राणाको पालामा।
5जना दाजुभाइ सँगै बस्नुभयो। हजुरहरू 5जना दाजुभाइ सँगै बस्नुभयो।
2 घर 3 घर एउटै घरको मान्छे कसैको मुखमा छुट्याउने कसैको मुखमा छैन। त्यस्तो मिलेर खेती गरेको थियो राणाको पालामा। उहाँ खेती गरेछ, सालभर त्यो राणाको काम गर्दैछ उहाँ जनताले, सालभर खेती आफ्नो गर्दैछ, त्यस्तो चलन थियो। एउटै घरको मान्छे 5 बन्ने घर, 3 घर 4 घर एउटै घरको मान्छे यति यति हाँडामा भात पाक्ने, दिनभर भात पकाएकै पकाइ खाए कि खाइ, त्यस्तो मान्छे थियो पहिले। छुट्याउने चलन थिएन पहिले।
धान, गहुँ, मकै लगाउनुहुन्थ्यो?
खालि पहिले त्यो गहुँ त लगाएको थिएन, खालि घैयाको चलन थियो पहिले।
त्यही घैयाको भात पकाउने,
हाम्रो सारो भन्छ थारू भाषामा सारो।
सारो
भर चैत वैशाखमा त्यो जोत्छ, त्यो ढडी टुरेर झुटा झुटा कडेर जोत्छ, जेठमा आउँछ जम्मै सबै सारो छोडिदिन्छ।
छर्ने, अनि कहिले काट्ने?
त्यो भदौमा पहिले प्रत्येक जेठमा खेती गर्दा गर्दा भदौ टपाएर खेती गर्यो, खेती सक्यो, वहाँदेखि ल अब सारो धान पाक्यो, अब सबै सारो काट्नु गयो। सारो काटेर जम्मै त्यो सारो खेतैमा जम्मै बर्डा लगाइदिने, जम्मै बर्डा लगाएर खेतैमा वहाँदेखि बल्ल वहाँदेखि बर्खा भाँच्यो भने बल्ल वहाँदेखि गाडाबाट त्यो खेतबाट ओसारेको ओसारे गर्ने त्यो सारो धान।
दसैँ त मनाउनु हुन्थेन है? दसैँ मनाउनु हुन्थेन? दसैँ मनाउनु हुन्थेन?
दसैँ पहिल्यैदेखि बनाएको, पहिल्यै सत्य बेलादेखि दसैँ मानेको।
मनाउनुहुन्थ्यो? पहाडिया झरेपछि त होइन?
पहिले झरेको थिएन पहिल्यैदेखि।
पहिला सबै राणा वहीँ पहाडमा थुनेको थियो, पढेर झर्नै नदिने, आफू शिकार खेल्नु आउँछ नि डिस्टर्ब गर्छ भनेर सबै वहीँ थुनेको थियो। पहाडीहरू त खालि पहाडबाट खालि नुन ओसार्ने क्या, 40 जना 20 जना 40 जनाको दफा खालि डोकोमा खालि थोरीबाट नुन ओसारेकै ओसारे, खालि पहाडमा लाने नुन दफै दफै।
तपाईँहरूले त्यति बेला चप्पल लगाउनु भएन? चप्पल,
पहिले सही चप्पल सप्पल के को चलन थिएन, थाहै छैन। पहिलाको खालि काठको पाटको काठको त्यो
खराउ,
काठको पेधा, मेरो त अहिलेसम्म छातिया त्यो पेधा अहिलेसम्म मैले राखेको छु।
पेदाहा अहिले देखाउनु ल।
पुरानो जमानाको चलन मैले अहिले राखेको छु।
ए
मैले मऱ्यो भने फालिदिन्छ, कता कता फालिदिन्छ।
फाल्दिन, फाल्दैन।
म मऱ्यो भने सबै फालिदिन्छ, के काम लाग्छ तर? पुरानो सत्य बेलाको चलन हो, के काम लाग्छ?
तपाईँ त सत्यको बेलामा जन्मिनु भएको है।
पहिला यी के के चलन थिएन, पहिला त यस्तो त पनि चलन थिएन, लङ्गोटी मात्रै लाउने। नारायण घाट गए खै त कहाँको मान्छे नभन्ने, किन यो थारू त लङ्गोटी मात्रै लगाएछ किन नभन्ने त? उनीहरू पनि लङ्गोटी लगाएको नारायण घाटको मान्छेहरू। पहिले चलनै त्यही, को को भन्छ?
कपडा नै आएको थिएन। सबैले त्यस्तै लगाउँथ्यो त,
सबैले पहाडीहरूले पनि सबै लङ्गोटी लगाएको।
कपडै त्यति धेरै आएको थिएन नि त।
पहिला लङ्गोटी लगायो, अलिकति यति फाँडा लगायो, त्यति हो।
माछा मार्न गयो
एउटा एउटा पातल पातल सतल, पहिले लुगा थिएन क्या, पहिले खालि त्यो राणाले जङ्गबहादुरले इन्डियाबाट युद्ध गरेको थियो, सबै बन्द हो। भुटानको नुन खाएको थियो, भुटानबाट त्यो हातले बुनेको कपडा चलाएको थियो, भुटानबाट हातले बुनेको कपडा खालि डोकोमा ल्याउने, थानका थान,
भुटानबाट? ए
एक थानको एक मुरी धान, धानबाट किन्ने, खालि चाङ्गा हातले बुनेको कपडा, नुन खालि भुटानबाट आउने। यहाँ सबै बन्द गरेको छ। लडेको थियो नि त्यो जङ्गबहादुरले इन्डियासँग लडेको थियो।
इन्डियासँग?
पहिले कल छल केही थिएन, खालि डोकोबाट मान्छेको मुढो ओसारेको ओसारे। त्यो कुमियाको मान्छे गाउँै छोडेर खेतमा बस्नु आएको, त्यही डोकोबाट मुढो ओसार्दा ओसार्दा डरेर डराएर सबै खेतमा बस्नु आएको, गाउँै छोडिदियो।
यो पटिहानी, पटलाहारा, कुमिया, धनौजी यो सबै तपाईँहरूले राखेको नाम हो नि है?
यो पुरानै
पुरानै जमानाको नाम हो।
जमानाको गाउँ हो यो। पुरै जङ्गल थियो यो त यो बेला त मान्छेको बिन मान्छेको मुलुक हो, मान्छे थिएन। पहिले जनतालाई सबैले जनतालाई पढ्नु दिएन, नेपालको जनतालाई सबैले पढ्नु दिएन, सबै जनता लाटो, पहाडको मान्छे पनि सबै लाटो, तराईको मान्छे पनि सबै, राणालाई पढ्नु दिएन। त्यसलाई हटाएर बल्ल तुरन्तै सबै राष्ट्र मिलेर त्यसलाई नेपालबाट निकालेर राजालाई बोलाएर गद्दीमा बसाएर त्यो एकदम सबै राष्ट्रमा सूचना दियो, कहाँ कहाँ मेरो बालबच्चा गएछ सबै अब म विकास खोलिदिन्छु।
अब अनि स्कुल पनि खुल्यो, अनि स्कुल पनि खुल्यो, अनि त्यस पछाडि स्कुलहरू पनि खुले।
त्यसलाई हटायो भने त ठाउँ ठाउँमा जहीँ तहीँ यता त झोपडो, खरको झोपडो स्कुल बनायो नि, खरको झोपडो स्कुल बनाएर तुरन्तै मास्टरहरू खटाइदियो, ल जाऊ पढाउन। 2 वर्षसम्म केटाहरूलाई मात्रै पढायो, अर्को वर्ष फेरि छलफल गर्यो, छलफल ल केटीहरूलाई पनि पढाउनु पर्यो, बल्ल केटीहरूलाई पठाउनु पर्यो।
तपाईँ पढ्नुभयो?
मैले राणा पालाको मान्छे, हाम्रो पढाइ साढेको थाहै छैन कस्तो। राजाले सबै सूचना दियो, सबै राष्ट्रमा सूचना दियो। बल्ल एकपल्ट सबै जङ्गलमा बसेको थियो पहाडी होइन, यही घर जस्तो ढड्डी घरमा त्यो सरसर झोपडो बनाएर खुर्सानी मात्रै लागेको, आधी मान्छे मऱ्यो, सबै पहाड भाग्यो फेरि पहाडको मान्छे औल लागेर।
औलो लागेर
यस्तो घर जस्तो ढड्डी छ त्यस्तो सानो सानो झोपडो बनाएर खुर्सानी मात्रै लागेको, आधी मान्छे मरेर सबै भाग्यो, फेरि मान्छे छैन, सबै भाग्यो। भन्दै हाम्रो तराईमा बस्नु सक्छ सबै मर्नु थालेछ।
गर्मी हुन्थ्यो त्यति बेला नि?
गर्मीले त औलले मरेको। अन्त कुन रास्ताबाट त पौरा पठाइदियो, कुन रास्ताबाट पठाइदियो। डङ्की टङ्की त्यो पहिले पक्की घर थिएन, सबै फुसको घर। सबैले 5 जनाको दफा, 6 जनाको दफा, 7 जनाको दफा घरमा पसेर सबै लटपट निकाल, खानेकुरो सबै निकाल आँगनमा राख। त्यही बेला त पाटको गोनरीको चलन थियो, गोनरीभर छोपिदियो, भित्र पसेर सबै कोन खोक सबै त्यो औषधि छर्ने, औल हटाउने औषधि 5 वर्ष छर्यो, औषधि भाग्यो। अब कसरी फेरि बस्ती बस्यो भने सबै मरेछ मान्छे, हर्नै सकिएन। अन्त कुन रास्ताबाट बुलेजर पठाइदियो, त्यो त यति यति रुख सबै जोत्नु जाने, यति गहिरो जोत्नु जाने, जत्रो घर जस्तो ढडी त सबै सबै फाँदिने, त्यस्तो मसिन पठाइदियो। कुन रास्ताबाट पठाइदियो, जमिन त जमिन हल्ने जोत्दाखेरिमा त्यस्तो पठाइदियो। जम्मै यस्तो त रुख ढडी जम्मै जम्मै जोतेर बनायो भने जनावर कहाँ बस्छ, जङ्गलै छैन, किरो जस्तो जनावर। त्यसै जहाँ जहाँ घोल छ, जहाँ जहाँ मसिन भिड्नु सकेन, दलदलिया छ, घोल छ, वहीँ जनावरहरू वहीँ बस्ने, त्यो क्यारा क्यारा खोलमा वहीँ बस्ने।
तर यहाँ त धेरै दलदल नै थियो।
गैँडाहरू त मुन्टा यसरी गरेर दिनभरि कौवा बसेछ, मैनी बसेछ, दिनभरि खाएन पिएन छैन, दिनभरि चुप लगाएर त्यो लर्कट ढडीमा चुप लगाएर बस्दा बस्दा कति दिन बस्छ, खानु छैन, सबै रप्ती तर्यो। हरिण सोह्र त पहाडबाट मान्छे झऱ्यो, समाउँदै काट्दै खाँदै समाउँदै त्यो सक्यो। त्यस्तो जनावर पालेको थियो। त्यो जनावरले सबै मुलुकै जम्मै भागेको थियो। यो त बिन मान्छेको मुलुक हो, मान्छे थिएन, जनावरले। अब खेती लगाएर सबै जनावरले खाइदिने, माटो खानु भएन, न जग्गा जिम्मेदारीको माया न नमरी पूर्जाको माया, भाग्यो कता कता भाग्यो, कता कता भाग्यो। जति इन्डियामा थारू छ जम्मै नेपालको थारू हो। कुन राजाले सबै बिदा दिएको जनतालाई, भाग्दा भाग्दा आधी जनता भाग्यो, फेरि रिपोर्ट पऱ्यो काठमाडौँ। त्यही बेलामा बाटोघाटो छैन, के अरे पहाडै पहाडै जाने, पहाडै पहाडै आउने, त्यही बेलामा खालि दौडा। उहाँबाट आयो, यहाँ के के पिर मर्खा छ तराईमा सबै लेख्यो, त्यसको दौडाको हातमा दियो, त्यो लिएर गयो काठमाडौँ। फेरि अर्को दफा आयो, दफै दफै तराईमा घुम आउने, पिर मर्का बुझ्न, त्यस्तो चलन थियो। त्यही बेलामा घाटो बाटो छैन,
आहा, हत्याको
त्यसलाई सबै रास्ता मिलेर त्यसलाई नेपालबाट निकालेर बल्ल त विकास भएछ, नत्र त्यो त विकासै हुन दिएन। सबै जनता मारेको थियो, सब सिकारी गर्यो, भोग देखाइदिने जनतालाई। सिकार खेलेर फागुन चैतमा सिकार खेलेर गयो, जेठमा अब जनताले खेती गर्नु छोडेर त एकदम जनता जम्मै जम्मै जनता मर्ने त्यस्तो गरेको थियो। सबै जनता मारेको थियो राणाले, जनता थिएन, पुरै जङ्गल मात्रै। दिनभर हिँड्यो भने यस्तै भाग भए त्यो जनतासँग भेट हुन्छ त हुँदैन, जनतै छैन, सबमै जम्मै मारेको। त्यसैले त्यसको जनता सन्ता कामै छैन, त्यसको जङ्गल जनावर भइपुग्यो।
जितिया पर्व पहिल्यैदेखि मनाउँथ्यौ? जितिया पर्व कि
पहिले सत्य बेलादेखि जित्यो पर्व।
सत्य पर्व, सत्य युगमा चाहिँ के भनेर मनाउँथ्यो?
त्यो तिज पाड्यो, तिज मान्छ नि आइमाईहरू, तिज मानेर जिते आउँछ,
अब जितिया आउँछ।
त्यसको पछाडि जिते आउँछ। यो सत्य बेलादेखि मानिराखेको।
जितियाको कथा चाहिँ कस्तो छ त?
पहिले कथा भनेको थियो जित्याहरूलाई, आजभोलि कथा भन्ने मान्छे छैन, सबै मऱ्यो।
हजुरलाई आउँछ? हजुरलाई आउँछ?
मैले जान्दैन, कथा भन्ने मान्छे मऱ्यो, अब कसलाई कथा भन्ने मान्छे छैन।
सिकाउनु।
किताबमा छापिएको थियो, त्यो किताब पढ्ने मान्छे फेरि त्यो पनि मऱ्यो।
अब को भन्छ कथा?
अब पढ्न त सबैले जानेछ नि त अहिलेको नाति नातिनाले। अहिलेको नाति नातिनाले सबैले पढ्न जानेछ नि त।
पढ्नु जाने छ खोइ त, त्यसको किताब भए पो त भन्छ, किताब त्यसको किताब नभए भने त कहाँ जान्छ? मुखले भन्दै भन्नु जान्दैन, किताब चाहियो।
होली पर्व खुब रमाइलोसँग मनाउने के हजुरहरूले? होली खुब रमाइलोसँग मनाउनुहुन्थ्यो है?
खुब मानेको थियो पहिला।
त्यो होलीको दिनभन्दा अगाडि चाहिँ माछा मार्ने जाने चलन थियो अरे नि त।
चलन थियो। पाछा माछा मार्यो, बल्ल वहाँदेखि फागु आउने, फागुमा त दिनभर गए गाउँ आई गाउँ, दिनभर फागु खेल्ने, त्यो पनि हरायो। अब पहिला खालि यति यत्रो डम्फुको चलन थियो, डम्फुमा त्यो मजुरको पाख बाँधेर दिनभरि गाउँ गाउँ फगुवा खेल्ने। आजभोलि त्यो पनि सबै हरायो। सब पुरानो चलन हो डम्फु, आजभोलि त्यो पनि हरायो। आजभोलि फागु त खेल्दैन अब, न त गाउँ गाउँ खेल्दै थियो फागु, मजुरको पाखो बाँधेर गाउँ गाउँ खेल्दै थियो।
हजुरलाई डम्फु बजाउन आउँछ?
सब पुरानो पुरानो चल्ती सबै हरायो, अब छैन।
हजुर छ अझै।
पहिले पहिले खालि काँसको थाल, काँसको भाँडो, सबै चिज काँसको, यति यति हाँडामा दिनभर भात पाकिरहने, दिनभर खाँदैछ, काम गर्दैछ, त्यस्तो थियो पहिले चलन। आजभोलि त्यो पनि सबै हरायो, काँसको भाँडो पनि सबै हरायो।
बिहे गर्ने चलन चाहिँ कस्तो थियो नि? बिहे गर्ने चलन
बिहे गर्ने चलन पहिले साह्रै गाह्रो बिहे गर्ने चलन। त्यो दुलही घरमा त्यो जन्ती गयो, 2 महिना 3 महिना बस्नुपर्ने।
अब
केटीहरू त रोइराख्ने, दिनभर दिनभर झुटा बुटा खोज्ने, रुँदैन त्यस्तो घाममा। अब बरातीहरू सबै आफ्नो घर जाने, बेलुका फेरि आउने, त्यस्तो चलन थियो। महिना दिन बरियात गर्ने। आजभोलि त्यो पनि सबै हरायो, पुरानो पुरानो चलन सबै हरायो, छैन अब सबै हरायो।
यो पटलारामा आइसके पछाडि
हाम्रो उहाँ काला बन्जारबाट उहाँबाट आएको।
त्यो 40 बिघा छोडेर यता आउनुभयो नि,
म यी बेलुमा मान्छे छैन, बिन मान्छेको मुलुक हो, जाउँ बस्न, अलिअलि आबादी गऱ्यो भने आफ्नै हुन्छ भनेर 10 बिघा आबादी गरेको, पुरा जङ्गल, घनाघोर जङ्गल, 10 बिघा आबादी गरेको जिम्मेदारले। यो जिम्मेदार पटलारामा थियो, एक्लै थियो, माझ जङ्गलमा एक्लै थियो। यो गाउँ माडीको पिपरी जिम्मेदार लिनु खोजेको थियो। यो जिम्मेदार त झौहानी भागेको थियो, चितवनको झौहानी,
त्यति बेला त जिम्मेदार भनेको त राजा जस्तै हो नि है।
चितवनको झौहानी भागेको थियो। यहाँ यी गाउँको जिम्मेदार, यी जिम्मेदारीले त माडीको जिम्मेदार लिनु खोजेको थियो। यो थाहा पायो, हाम्रो नातिको गाउँ हो, मै बस्छु, दिँदैन भनेर त्यो चुप लागेर बस्यो, लिनु सकिएन। वहाँबाट आएर जिम्मेदारी लियो। त्यो जिम्मेदार मात्रै एक्लै थियो। यहाँको जिम्मेदार त चितवन भागेको थियो, झौहानी जिम्मेदारी। पहिला पाटा बिक्रीको चलन थिएन क्या, नमरी पूजा छोडेर कता भाग्ने, जग्गा जिम्मेदारी छोडेर कता भाग्ने, त्यस्तो चलन थियो पहिले।
जुवानी आफ्नो नाममा जग्गा भएन पछि,
पछि नापे माइला दाईको नाममा मात्रै 3 बिघा भयो, त्यो पनि मेरो जिनाती भनेर त्यो पनि 7 काठा बेचिदियो। फेरि किन्नु पर्यो, त्यही आफ्नो आबादी गरेको जग्गा फेरि किन्नु पर्यो।
अनि हजुरको भएन? हजुरको चाहिँ जग्गा भएन?
हाम्रो त्यो अब अलिअलि त्यो दाईको नामको 3 बिघा 7 काठा त्यो पनि मेरो जिराती भनेर बेचिदियो, त्यो फेरि किन्यो। वहाँदेखि मेरो नाममा उहाँ राप्ती छेउमा पहिलेको नापीमा 1.5 काठा नापी भयो। वहाँदेखि तिनपल्ट आयो नि नापी, तराईमा 3 पल्ट आयो।
त्यति बेला आफूले आबादी गरेको जग्गाहरू चाहिँ आफ्नो नाममा राख्न मिल्थ्यो होला नि त, राख्नु भएन?
पछि नापीमा फेरि नापीको मान्छे भन्नु लाग्यो, अबदेखि नापी आउँदैन, अब सक्यो नापी। दाइले मिस्त्री थियो, अलिअलि गाडा साडा के के बनाएको थियो, त्यो चाँदीको रुपियाँ अलिअलि बट्याएको थियो दाइले। भित्रै भित्रै उनीहरूलाई अलि चाटन चुटन नापीहरूलाई दियो पैसा।
फेरि 1.5 बिघा नापिदियो, मेरो नाममा 3 बिघा भयो।
त्यति बेला पनि मान्छेहरूलाई दिनुपर्ने।
बल्ल दुईपल्ट नापीमा पर्यो मैले। फेरि पछिबाट फेरि 1.5 बिघा नापी गरिदियो। त्यो अलि अलि चाटी चुचन दियो दाइले, पहिले कागजको पैसा चलाउँथ्यो, चानीको पैसा, फेरि 1.5 बिघा फेरि नापिदियो, 3 बिघा भयो।
पैसा चाहिँ कहाँबाट आउँथ्यो?
3
कसरी कमाएको पैसा? पैसा चाहिँ कसरी कमाउनु भयो?
कसरी? पहिले त खालि त्यही सुर्ती लाउने, तोरी लाउने, त्यो सुर्तीको पैसा, तोरीको पैसा आउने।
अनि त्यो बेच्ने, बेचेर
धान त त्यो राणाले बेच्नै दिएन आफ्नो फौज पाल्नुलाई, जति उब्जनी भयो सबै त्यो राणाको फौज पाल्नु पर्ने,
दुःख पाएको पहिला।
जम्मै त्यसो फौज पाल्नु पर्ने, न आफ्नो फौज पाल्ने, न आफ्नो जनावर फौज पाल्ने, न राणाको फौज पाल्ने, त्यस्तो दुनियाँ रोइराखेको थियो क्या।
पहिले पहिले त्यति बेला पहिला आफ्नो जग्गाहरू अलि धेरै राख्नुपर्ने नि हजुरहरूले।
धेरै चाहिँ राख्ने थियो, जिम्मेदारहरू बेमानी गरिदियो क्या, नापी बेलामा दिएन, अगाडि गऱ्यो गऱ्यो, नापी बेलामा दिएन, न धेरै अगाडि गरेको थियो नि, सबै जिम्मेदारहरूले पढेको हातमा दिएको। हमार खालि अगाडि मात्रै गरेको नदिने, नापीमा नदिएर के लाग्छ र? नापीमा फुत्कियो, नापीमा दिएन जिम्मेदारले, त्यस्तो बेमानी जिम्मेदारहरू।
पहिला पहिला जिम्मेदारको घरमा बसेर काम गर्ने चलन पनि थियो।
पहिले उनीहरू राज चलाएको थिएन जिम्मेदारहरू, राणाले जिम्मेदारहरू चौधरीले राज चलाउनु दिएको राणाले, उनीहरू राज चलाएको, बस भने बस, भाग भने भाग, त्यस्तो उनीहरूको उनीहरूको हक थियो।
जिम्मेदारकै आधारमा चल्नुपर्ने। अनि जिम्मेदारको घरमा काम पनि गर्न बस्थ्यो कति मान्छे।
जब जति गरिब रैतीको जिम्मेदारको हरुवा, जति गरिबहरू सबै उनीहरूको हरुवा। तब 60 बिघा 80 बिघा 1000 बिघा लागेको थियो। तब राणाको त्यति फौज जम्मै पाल्नु पर्ने, त्यति नलायो भने कसरी पाल्छ? आफ्नो परिवार पनि पाल्नु पर्यो, राणाको फौज पनि पाल्नु पर्यो।
कथाहरू सुनाउनुहुन्छ? कथाहरू, कथाकै कथा पहिला पहिलाको।
कथा ए पहिला त भनेको थियो, कथा गर्ने मान्छेहरू सबै बुढो भएर सबै मऱ्यो। अब आजभोलिको मान्छे त्यो पढाइ खुलियो, वहाँदेखि ऊ सब सबै अब हरायो। जम्मै नेपालको मान्छे सबै अब पढाइमा सबै भिड्यो। अब 2 वर्षसम्म केटाहरूले पढ्यो, अर्को वर्षमा फेरि छलफल गरेर केटीहरूलाई पढाउनु पर्यो, केटी र केटीहरूलाई पढायो, सबै पढ्नको धुनमा भयो। अब कथा वार्ता के के सबै हरायो, कता गयो, अब छैन, अब आउँदैन।
हजुरलाई आउँदैन? हजुरले गीत गाउनुभयो पहिला? गीत,
पहिले त गाएको थियो, त्यो हरायो, बिर्स्यो,
आफ्नै भाषाको गीत गाइदिनुहोस् न,
जान्दैन, साह्रै बुढो भयो, बिर्स्यो, गीत सित सबै बिर्स्यो।
सम्झाइदिनु न कुनै।
हमार पालामा केही थिएन, हमार पालामा जङ्गल र जनावर त्यति मात्रै थियो, केही थिएन हाम्रो पालामा। पुरै जङ्गल मात्रै, मान्छे थिएन क्या, पुरै जङ्गल मात्रै। जङ्गलले राणाले मार्यो, आफू शिकार खेल्ने, भोग देखाइदिने जनतालाई, जनता भुसुकै मर्ने, त्यस्तो थियो। पुरै त्यो जङ्गल मात्रै, मान्छे नै छैन।
अहिले कस्तो लाग्छ त? अहिले कस्तो लाग्छ त्यो बेलाको जङ्गल?
अहिले धेरै विकास भयो,
दङ्ग पर्नु छ है,
धेरै विकास भयो। जम्मै मान्छे जहाँ गयो मान्छे जङ्गलसङ्गल कता गयो कता गयो, हरायो।
हरायो,
त्यस्तो धेरै विकास भयो। अब पहिलेदेखि कैलाश भयो। अब पहिला त दिनभरि घुम्ने मान्छेसँग भेट हुने, खालि जङ्गल जनावरसँग भेट हुने, मान्छे छैन। यत्रो मान्छेसँग भेट हुन्छ, सबै मरेको मान्छे, त्यही राणाले मारेको।
यस्तो सुविधा पनि थिएन।
अब शिकार खेल्ने, भोग देखाइदिने जनतालाई, सबै जनता मर्ने, त्यस्तो थियो।
डुङ्गा चलाउनुहुन्थ्यो? डुङ्गा
डुङ्गा पहिले त बोटेहरूको डुङ्गा त चलाएको थियो, कहिले कहिले पारी तर्दाखेरि। पहिले त सानो थियो यो राप्ती, कता कता गए लगी नपुग्ने, बहानाबाट डोङ्गा अघि पछि चलाउने। आजभोलि त अब त्यसै जहाँ तहीँ तर्छ, सानो पानी छ, सबै सबै पुऱ्यो। अब गहिरो सोह्रो कता आयो। पहिले त कहीँ पनि हेर्नु तर्नु सक्ने त्यस्तो गहिरो थियो।
मैले
लगी त तल भेट नभेट्ने त्यस्तो गहिरो थियो। पहिले सानो थियो, गहिरो कता हो कता। आजभोलि सबै जुगअनुसार सबै पुऱ्यो, अब माथि नै छ, अब चाँच फुन छैन। रातभर गर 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 गरेको थियो, त्यो पनि हरायो।
हजुरलाई थकाइ लाग्छ? थकाइ लागेछ? अहिले यहाँ बस्दा थकाइ लागेछ?
अब बसेछ कसो थकेर काम गरेको छैन, के
होइन, बोल्दाखेरि।
काम गरेको छैन, बसेछ कसो थका लागेछ,
अहिले के गर्नुहुन्छ त दिनभरि?
बसिरहेको छ, के गर्ने। बस्दा बस्दा एकछिन बिस्तारै उहाँ त्यो घरसम्म पुगेर फेरि फर्कन्छु, फेरि दिनभर बसिरहेको छु।
कति सालमा जन्मेको हजुरलाई याद छ? हजुर कति सालमा जन्मिनु भएको हजुरलाई थाहा छ?
सानोमा
कति सालमा जन्मिनु भएको हजुरलाई थाहा छ?
कति काममा
कति सालमा जन्मिनु भएको?
कहाँ थाहा हुन्छ, कति सालमा जन्म्यो कति सालमा थाहै छैन।
कति उमेरको हुनुभयो त? कति उमेरको हुनुभयो त? तपाईँ कति उमेरको हुनुभयो?
ए सानै थियो, बाख्रा भेडी चराएको, पहिले भेडीको चलन थियो, खालि बथान बथान भेडी त हाम्रो त धेरै भेडी थियो, खालि भेडी चराएको थियो। दिनभर चौरमा भेडी चरायो, बेलुकातिर भेडी ल्याएर घरतिर आयो।
अहिले मालपोत तिर्न कहाँ जानुहुन्छ?
कता कता हिमालमा दिनभर लाग्ने हिमाल चढ्न।
मालपोत तिर्न जान?
आज यहाँबाट गयो, बेलुकासम्म जुडी पानी पुग्यो, वहाँ बास बस्यो गोठमा। जुडी पानी पनि एउटा दुइटा घर सबै भागेको छैन, खालि कुमालहरू, कुमाल दरै एउटा दुइटा घर थियो, सबै भागेको। जनावरहरूले बाली लगाएर सबै जनावरले खाने माटो खानु भएन, भाग्नु परेन, जहाँ खानु पायो उतै गयो। त्यस्तो चलन थियो राणाको पालामा। कता न कता हिमालमा पुग्यो, वहाँ बास बस्यो। भोलि बिहान वहाँ चाँडै भात सात पकायो, आडामा जाने, कता हो कता आडा, डाँडाको छेउछेउ बसाइ छ। जम्मै सझौटको मान्छे हो, राप्ती पारीको मान्छे, सबै उठाएर उता लग्यो। ऊ जम्मै मृगकुञ्ज बनाएछ।
कहाँ कहाँ जानुभएको छ घुम्न? यो चितवन छोडेर कहाँ कहाँ जानुभएको छ?
क्या
यो चितवन छोडेर घुम्न कता कता जानुभएको छ त?
मैले ए
काठमाडौँ जानुभएको छ?
काठमाडौँ त जानुलाई त जाएका, त्यो त असारमा लगेको, त्यो कुवारमा लगेको, त्यही बेलामा बर्सात थियो, कहीँ घुम्नु पाएन काठमाडौँ। दिनभर पानी परेको परे, कहीँ घुम्नु पाएन।
ए ए
जानु त गएको तर कहीँ घुम्नु पाएन, दिनभर रात दिन पानी परेको पर्यो।
पात्रो हुन्छ नि, त्यति बेला चाहिँ हजुरहरूले के हेर्नुहुन्थ्यो त? पात्रो हुन्छ नि त, अहिले त हामी क्यालेन्डर हेर्छौँ, भित्ते पात्रो हेर्छौँ नि त, यति गते यो बार त्यो बार भनेर। हजुरहरूले चाहिँ कसरी छुट्याउनुहुन्थ्यो पहिला?
पहिले खै तर ठुल्ठुलो मान्छेहरू लोकाइ लोकाइकन घरभित्र लोकाइ लोकाइ अब बालबच्चा पढाउने, गरिबहरू सबै जिम्मेदारहरूको चौधरीहरूको हरुवा, धनधनीहरू घरभित्र लोकाइ लोकाइ पढाउने।
हजुरहरूलाई आइतबार सोमबार भनेर चाहिँ कसरी थाहा हुन्थ्यो त? आज आइतबार हो, भोलि सोमबार हो भनेर कसरी थाहा हुन्थ्यो हजुरहरूलाई?
पहिले पहिले पनि लोकाइ लोकाइ पढाइ थियो नि धनीहरूलाई, उनीहरूले जान्ने, उनीहरूलाई भनिदिने, आज यो दिन हो, भोलि यो दिन हो, आइतबार हो, सोमबार हो, उनीहरूले भनिदिने।
उनीहरूले भन्थ्यो। ए ए घडी हेर्न आउँथेन होला, घडीको चलनै थिएन। समय कसरी थाहा पाउनुहुन्थ्यो त? समय कसरी थाहा पाउने त?
त्यसै त्यो जान्ने मान्छेहरू,
कति बज्यो, यति बज्यो भनेर
त्यसै जान्ने मान्छे,
छाया, घामको छाया हेरेर।
बिन पढेको मान्छे पनि सबै सबै जान्ने क्या।
कस्तो लाग्यो हजुरलाई कुराकानी गर्दा? कस्तो लाग्यो हजुरलाई कुराकानी गर्दा?
राम्रै छ।
राम्रै लाग्यो।
राणा पढाएको, राणा जमानाको कुरा। हाम्रो पालामा केही थिएन, जङ्गल जनावर थियो त्यति मात्रै, मान्छे थिएन, सबै राणालाई मारेको। आफू शिकार खेल्ने, भोग देखाइदिने जनतालाई, जनता भुसुकै मर्ने त्यस्तो थियो। जम्मै जनतालाई मारेको थियो, जनता थिएन, पुरै जङ्गल।
हजुर त भाग्य,
दिनभरि हिँडेभरि यस्तै भाग भए मान्छेसँग भेट हुन्छ त हुँदैन, कसैसँग भेट हुन्छ कि जनावरबाट कि जङ्गलबाट, त्यति मात्रै त्यस्तो थियो।
हजुर भाग्यले बाँचेर आजसम्म बाँचिरहनु भएको छ।
हाम्रो पालाको मान्छे कहीँ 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 छ कहीँ छैन, सबै बुढो बुढो भएर सबै मऱ्यो,
हजुर चाहिँ यस्तो बलियो कसरी हुनुभयो?
छैन। अब राणा पालाको मान्छे कहीँ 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 छ एउटा दुइटा, न त सबै बुढो भएर सबै मऱ्यो।
हजुर
मैले पनि पुरा बुढो हिँड्नु त सक्दैन, साह्रै बुढो भयो,
कति वर्ष जतिको हुनुभयो?
मान्छेलाई चिन्नु त सक्दैन।
हजुर कति वर्ष हुनुभयो होला त?
अब कति वर्ष कति वर्ष भन्ने,
नागरिकता बनाउनु भयो?
अब कतिमा नागरिकता बनाएछ, भत्ता दिइरहेको छ के अरे, कतिमा नागरिकता बनाएछ छोराहरूलाई भत्ता दिइराखेको छ। मैले पनि भत्ता बुझ्नु जानु सक्दैन, हिँड्नु सक्दैन, नातिले ल्याइदिन्छ।
हजुरलाई त नेपाली भाषा त पछि पहाडिया आएपछि नै सिक्नुभयो होला नि त। हजुरले नेपाली भाषा त पछि पहाडियाहरू आएपछि नै सिक्नुभयो।
पहाडी आयो त्यही त, हाम्रो पहिले पहाडी थिएन, हाम्रो पहाडी कुरा धेरै जान्दैन, कुरा पनि धेरै बुझ्दैन, पहाडी कुरा भन्नु पनि जान्दैन, हाम्रो पालामा थिएन।
पछि पहाडिया साथी भयो अनि जान्नुभयो।
पछि जम्मै जम्मै जङ्गल बुलेजबाट जोताएर 2 3 4 5 वर्षमा बल्ल वहाँदेखि पहाडबाट मान्छे झऱ्यो। पहाडबाट मान्छे भएर सबै जाल खेप्यो, छपक्कै जम्मै भर्यो। थारूले त हेरेको हेरे पाङ्ग पर्यो, जम्मै जम्मै उनीहरू जग्गा सबै एकैचोटि भरिदियो।
मलाई सोध्न मन लागेको चाहिँ
जोतिदियो जङ्गल जति जम्मै दबाइदियो। जनावर जति जति दिन बस्यो बस्यो, खानेपिने छैन। कोही पहाडीहरू हरिण हरिण चिज सबै मारेर खायो। गैँडाहरू कति दिन खानु पनि छैन, गैँडाहरू जम्मै पानी पर्यो।
पहिले पहिले के विक्रम बाबामा चाहिँ सन्तान भएन भने सन्तान प्राप्तिको लागि भनेर पूजा गर्थ्यो रे, अनि खाली खुट्टा जानु पर्थ्यो रे।
पहिले केटाकेटी माग्नु जाने जनताले, कोही छोरा माग्नु जाने, कोही छोरी माग्नु जाने, जे जे माग्नु गयो त्यति दियो।
अनि त्यस पछाडि अनि खाली खुट्टा जानु पर्थ्यो रे।
पहिले नहाई धुवाई गरेर नयाँ कपडा लगाएर जानुपर्ने, खाली खुट्टा। आइमाहरू केस जम्मै त्यो नबान्ने,
खुल्ला छोडेर।
त्यसैको ध्यानमा जाने। जुन दिनमा विक्रम बाबा खुसी भए उत्तिनखेरि कहाँको बादल ल्याएर झाम झाम पानी पर्छ। जुन क्षणमा विक्रम बाबा खुसी नभए एकदम घामै घाम, त्यस्तो सत थियो।
अहिले कस्तो भिडभाड हुन्छ?
आजभोलि जति पूजा गरे पनि एउटा माखा पनि नलाग्ने। आजभोलि भन्छ सबै माखा लाग्छ, सबै आफ्नो ठाउँ छोडेर सबै कैलाशमा सबै भाग्यो। यी सीतामाई पनि खालि सिंह मात्रै छ। सीता दुई बहिनी यहाँ छ, सीतामाई नाकटामाई दुई बहिनी छ, 7 बहिनी छ यी बेलोदमा बास लिएको यिनीहरू। ठुलो मुलुक छ यो बेलोद। यहाँ जहाँ भोजराज छ वहीँसम्म छ। यहाँ तल छ देवता,
को भोजराज भन्नुभएको? ए भोजराज देवता।
ठुलो ठुलो गढ छ, त्यहाँ भोजराज छ। बेलोदको वराटै, बेलोद मुलुक वराटै वहीँ बास लिएछ त्यो देवता।
त्यही भोजराजले मुलुक बसाए, बस्ती बसाएको त्यो भोजराजले। चितवन चित्रसेन महाराजले मुलुक बसाएको चितवन।
त्यही भएर ठाउँको नाम पनि चितवन भएको।
उता चितवन त
यता चित्रसारी मेला लाग्छ नि।
चित्रचाली भन्छ नि, त्यो चितवन भन्छ। यो चित्रसेनले बस्ती बसाएको थियो। यो बेलो चाहिँ भोजराजले बस्ती बसाएको, देवताहरू क्या बस्ती बसाएको।
ठिक छ, अब भोक लाग्यो होला, भोक लाग्यो होला।
बुढो मान्छे के भोक लाग्दैन, दिनभर बसे पनि भोक लाग्दैन।
लाग्छ नि।
सबै जम्मै जानै बुढो भयो, के भोक लाग्छ र?
मन्दिर जानुहुन्छ? मन्दिर
मन्दिर कहाँको मन्दिर?
यता कतै नजिक मन्दिर छैन?
हिँड्नु त सक्दैन, कहाँ मन्दिर जाने, हिँड्नु त सक्दैन। बिस्तारै त्यो घर त्यो घर त्यति हिँड्छ, त्यो पहाडी घरसम्म उनीहरूको घरसम्म पुग्छ। बुढेसकालमा भगवान्को ध्यानमा बस्नुपर्छ। अब कसरी बनायो भने, आफ्नो नियत बनायो भने राम्रोसँग लाग्छ करे, न नियत बनायो भने न राम्रोसँग लान्छ। यो त मट्टी हो, मट्टी रगत पाल दिएछ, बोल्ता धन दिएछ त यो त सबै त मट्टी हो। यो सुगना उड्यो भने यो पिजडा चाहे किरा खाओस् चाहे आफै सडोस्, के को मतलब यो त माटी हो।
हो।
जति दिन पिजडा बसेछ बसेछ, पिजडा सुगना उड्यो भने पिजडा के माटी त हो माटी, चाहे सडोस् चाहे किरा खाओस्, के को मतलब यो पिजडा, यो त सबै माटी हो। यस्तो युग आयो आजभोलि कैलाश भोगेछ जनतालाई, जनतालाई सबै रोइराखेको छ। त्यस्तो त्यसको पालामा त सबै जनता, नेपालको जनता जम्मै रोइराखेको थियो। जनताको त आडाको थाहै छैन, कहाँ आडा छ कहाँ छ आडा थाहै छैन। आडा कि जिम्मेदारको कि त्यो थारू भाषामा सम्हानिएको दुईजनाको आडा थाहा छ, न त दुनियाँको आडा थाहै छैन। कता हो कता हिमालमा अड्डा, 2 दिन जानुपर्ने हिमालमा, जहाँ रात दिन हिउँ परेछ वहीँ अड्डा छ। सानो सानो त्यो सिरु त्यो हाम्रो दाभी त्यो सबै भन्छ, पहाडी भाषा के भन्छ, सिरु भन्छ के भन्छ, हाम्रो सबैले छ सानो सानो झोपडो अड्डा। विश्वकर्मालाई बडा ठुलो गढ छ, विश्वकर्मा सत्य बेला देवताहरू बनाएको गढ, ठुलो ठुलो गढ छ।
गढी।
त्यहाँ देवताहरू विश्वकर्मालाई बनाएको गढ, त्यस गढको उतातिर त्यो सानो सानो सबैले छाएको अड्डा, सानो सानो अड्डा। 2 दिन लाग्ने हिमालमा चढ्न, कानमा भारी लिएर 2 दिन जानुपर्ने, आफ्नो खाने कुरो बोक्नु पर्यो के अरे, लोटा छिपा भाँडा, निहुने भाँडा, खाने भाँडा, चामल बोकेर जानु पर्यो पहाडमा। ए अब भरियाहरू 4 जना 5 जना भार बोक्नु पहाडमा चढ्नु पर्ने, तिनीहरू उताको चौतारामा गएर जिम्मेदारहरू पर्खिने। फेरि यहाँबाट भार चढ्दा चढ्दा उहाँ उनीहरूको ठाउँमा पुग्यो, फेरि उनीहरू अर्को चौतारामा गयो, उहाँ हामीहरू उहाँ भार राखेर दम धर्यो, दम धरेर थकाइ मारेर फेरि भार उठायो, फेरि उनीहरूको ठाउँमा पुग्यो, फेरि उनीहरूको ठाउँ पुगेर उहाँ भार राखेर फेरि थकाइ मार्यो, उनीहरू फेरि अर्को चौतारामा गएर बस्ने, त्यस्तो थियो। बल्ल पुग्ने तलको छेडीमा, त्यो स्याहारबास भन्ने तलको छेडीमा। याडा छन् कहाँ छ कहाँ छ,
हजुरको दाजुभाइहरू
पर्वतमा कहाँ न कहाँ याडा छ र, याडाको थाहै छैन। अर्को दिनमा रात दिनभरि बस्यो, थकाइ मार्यो, अर्को दिन बिहानै भात कुरा डाँकोमा भात पकायो, बिहानै खायो, आहाँदेखि आडा गयो। आडामा बिहानदेखि ज्यादा ज्यादैमा 12 बज बल्ल आडा पुग्ने, त्यस्तो कहाँ न कहाँ पहाडमा अड्डा। त्यो सबैले छाएको सानो सानो झोपडो याडा। उहाँ आडा पुगेर त्यसको त्यो चौरमा गढको चौरमा बसेर दिनभर दिनभर जाड लाग्ने क्या, दिनभर हिउँ पर्ने त्यस्तो ठाउँमा याडा थियो। त्यहाँबाट उहाँको मान्छे भने त्यो चुचुरो देखिएछ नि, त्यो चुचुरोमा माथि घर देखिएछ, त्यो घरमा तपाईँको दिनभर लाग्छ हिँड्नु, बल्ल त्यो घर पुग्छ। त्यस्तो त्यस्तो ठाउँ
हजुर जानुभयो? हजुर जानु, अरूले भनेको सुनेको?
हामीहरू गएन। त्यो घरमा पुग्न दिनभर लाग्ने,
हजुरले अरूले भनेको सुनेको?
हाम्रो खालि त्यो आडा मात्रै देख्नु जाने। त्यो भार बोक्ने मान्छेहरू भात सात खायो, जिम्मेवारहरूले गयो, हाम्रो पछि पछि भार सामान्यहरू, थारू भाषामा सामान्य मान्छे
ए हजुर, सामान बोक्ने।
खर्चो मर्चो भाँडा बोक्नु पहाडमा जाने। हाम्रो पनि गयो, ल हाम्रो पनि आडा देख्नु जाउँ। गयो त यसरी चढ्नु पर्ने आडामा, चढ्दा चढ्दा बल्ल आडा पुग्ने। उहाँ त सानो सानो त्यो सबैले छाएको सानो सानो आडा झोपडा, खालि मालपोत बुझाउनु जाने, गाउँको मालपोत, जग्गाको पैसा बुझाउनु जाने।
राजा आएपछि त उता जानु परेन होला नि त। राजा आएपछि त उता जानु परेन होला नि।
फेरि वहाँबाट बेलुकीभित्र चाँडै आउनु पर्ने, आडाबाट फेरि भात पकाउन यहाँ।
होइन कि होइन, त्यो त राणाहरूको बेलामा जानु पर्यो नि त त्यहाँ। राणाहरूको बेलामा त्यहाँ जानुभयो नि त। अनि राजा आएको पछि त जानु परेन।
त्यसोको पालामा त त्यसलाई हटाएर त सबै आडा यहाँ भरतपुरमा झरेछ।
राणा हटाएपछि त भरतपुरमा आयो सबै।
त्यसलाई हटाएपछि त बल्ल मैले गाडा लिएर गएँ उहाँ, यही भरतपुरबाट गयो, यो नम्को बाटो धराएन, त्यही भरतपुर गएर यसरी नानाघाटतिर जान्छु भनेर गयो। आधी चौर गाडा पुरा छोड्यो पुलिसहरू, फर्काउ फर्काउ गाडा फर्काउ, चौरमा पनि नहिँड्नु दिने।
गाडा लिएर जानुभएको?
त्यही बेलामा त याडा उहीँ थियो, हिमालयमा थियो याडा, झरेको थिएन। अगाडि नै यहाँ भरतपुर चौर रोकेको, मान्छे गाडा नहिँड्नु दिने। उहाँबाट फर्काएर लम्बुबाट बल्ल बल्ल नारायणघाट गयो। त्यही बेला जम्मै खरको झोपडो थियो, कहीँ पनि पक्की घर कहीँ पनि थिएन। नारायणघाट जम्मै खरको, दुई लाइन खरको झोपडो घुमाएर फेरि लम्बुबाट बल्ल नारायणघाट गयो।
हजुर उता नारायणगढ जाने बेलामा चाहिँ सधैँ गाडामा जानुहुन्थ्यो?
पहिला खालि काठको गाडा, यी साइकल फाइकल पहिले त साइकल चलाए त है मान्छे त यसरी हेर्ने, है पाउ गाडी आयो, पाउ गाडी आयो, यसरी हेर्ने मान्छेहरू।
हजुरले चलाउनु भयो साइकल?
हाम्रो कहाँ जान्ने, हाम्रो आँडा पालोमा हाम्रो साइकल न ढङ्ग छ चलाउनु, न देखिएछ कस्तो साइकल। हाम्रो पालामा केही पनि थिएन,
गाडा चलाउनु भयो,
हाम्रो खालि काठको गाडा चलाउने, गोरु काठको गाडा।
पछि टायरको आयो, अनि पछि टायरको।
पछि पछि काठ बन्द भयो, काठ काट्नु दिएन। अन्तखेरि इन्डियाबाट त्यो टायरको गाडा चलाइदियो इन्डियाबाट। टायरमा त किनेर ल्याउन, त्यो काठ यहीँ गाडा बनाउने, खालि टायर भर किनेर ल्याउने इन्डियाबाट। काठको गाडा अब काठ काट्नै दिएर बन्द भयो, कसरी काठको गाडा बनाउने? टायर गाडा इन्डियाबाट पङ्गडा मात्रै किनेर ल्यायो, वहाँदेखि यहीँ गाडा साडा त्यो जम्मै यहीँ बनाउने नेपालमा, खालि पङ्गडा मात्रै उहाँ इन्डियाबाट किनेर ल्याउने। पुरानो चलन सबै हराउँदै गयो, अब छैन। नयाँ नयाँ मान्छे अब चल्ती भयो। हाम्रो पालामा सडक फडकको मतलबै छैन। जुनबाट काठको गाडा हिँड्यो त्यही बाटो हो, जुनबाट गाई भैँसी हिँड्यो त्यही बाटो हो। हाम्रो पालामा त्यही थियो। सडक फडकको मतलबै छैन हाम्रो। जनलाती बेलामा नापी आएर नापी भएका त्यो तिनीहरूको पनि सडक फडकको मतलबै छैन। न सिधा नक्सा खोजिदियो सिधा सडक हुने थियो नि। जहीँ जहीँ काठको गाडा थोरीबाट भार माल ओसार्यो, बाङ्गो टेङ्गे डेङ्गे त्यही त्यही सडक बनाएको थियो। त्यही त्यही वहीँ बाङ्गो वहीँ सोझो वहीँ बाङ्गो वहीँ काठको गाडा हिँडेको।
ए त्यही बाटोबाट बाटो बनायो।
त्यही काठको गाडा आजभोलि पिच गरिदिएछ, त्यति वहीँ सोझो वहीँ बाङ्गो वहीँ खालि काठो गाडा हिँडेको।
ए।
यी त यी नम्बरी जग्गामा आफ्नै जिम्मेदारले महङ बनाउनुलाई आफ्नो जग्गा जिम्मेदारले दियो ल, हाम्रो जग्गामा सडक बनाऊ महङ बनाउनुलाई, न त बाटा बिग्रेको चलन थिए पहिला यी जग्गाको। पहाडीले बसे उनीहरू भन्यो त्यो हाम्रो खेतबाट बनाऊ यो बाटो, थारूले मानेन। रिसाले पहिले कोही पनि बनाउन, बोटे थारू दुईजना त्यति मात्रै बनायो बोटे थारू, पहिले कोही पनि रिसले आएन। उनीहरू भन्ने हाम्रो बाट खेतबाट बनाउँदा थारूले मानिदिएन,
ठिक छ।
खालि बोटे थारू मात्रै बनाएको छ। आजभोलि यही अगाडि पछि पछि गरिदियो। आजभोलि सबै मान्छे यही बाटो हिँडेछ।
यो ढाका टोपी कहिलेबाट लाग्न थाल्नुभयो?
यो भल त्यो ससनी थिएन त्यही बेलामा लागेको थिएन, ससनी लियो भने बल तैँलेदेखि ल्याएछ बनाएछ।
पहिला पहिला सेतोको त्यस्तो बनाउनु थियो, यस्तै यस्तै स्टाइल छैन सेतो कपडाको।
पहिला त त लागेको थिएन, अब वयस ओल्यो तैँलेदेखि लागेछ।
पछि पछि ढाका टोपी चलेछ।
पहिला पहिला पनि त त्यो सेतो उस लगाउँथ्यो नि त टाउकोमा।
त्यो पटुकाबाट मुढाठ पारेको थियो पहिले, त्यही मुढाठको चलन थियो। पटुकाबाट मुढाठ पारेको थियो, यति यति फाँड बाँधेको थियो, यति यति जङ्घेको चलन थिएन।
अहिले जाँगे आएर सजिलो भयो।
पहिले खालि लङ्गोटीको चलन, नारायणघाट खालि दुई लाइन खालि फुसको घर, उहाँ हाम्रो जानु थियो लङ्गोटी लगाएर, खोइ त उहाँको मान्छे भन्नुपर्ने नि, कस्तो थारू यो लङ्गोटी मात्रै लगाएछ भन्दैन, उनीहरू पुनः लङ्गोटी लगाएको। पहिले पुरानो पुरानो चलन जम्मै हराउनु लाग्यो, सबै हरायो पुरानो चलन।
हुन्छ बुवा, अब कुराकानी यति गरौँ।
एउटा दुइटा छ अब कहीँ कहीँ राँडा पालाको मान्छे सबै बुढो भएर सक्यो, अब छैन, सबै बुढो भयो, जम्मै नयाँ सृष्टि भयो, जम्मै नयाँ नयाँ सृष्टि।
पाँच दाजुभाइमा बुवा मात्रै
हजुरको 5 जना दाजुभाइमा को को हुनुहुन्छ त? हजुरको 5 जना दाजुभाइ को को हुनुहुन्छ त?
सबै मरेछ, म मात्रै छ अब, दुईजना मात्रै छ, काला बन्जारको भाउजू म दुई मात्रै, सबै बुढो भएर सबै मऱ्यो। भाइले त्यो गाँजा खाएर त्यो मसँग धेरै पछिको मान्छे गाँजा खाएर मऱ्यो, सधैँ गाँजा खाने क्या।
तपाईँ नि खानुहुन्थ्यो सुर्ती?
म खाएको थिएन सुर्ती गाँजा त पहिले तन्दी बेलामा खाइथ्यो, सबै छोड्यो अब, जति बेस जानुलाई सबै छोड्यो, केही पनि खाँदैन, सबै छोड्यो।
के औषधि खानुपर्छ कि नै अहिले? केको औषधि खानुहुन्छ कि नै?
खाँदैन अब, औषध केही खाँदैन, बुढो भयो हाम्रो, मान्छेलाई त चिन्नु सक्दैन।
अब सबैजना बुढो हुन्छ के एक दिन, होइन र? सबैजना बुढो हुन्छ एक दिन, होइन?
सबैको त एउटै बाटो हो,
जाने छैन।
दुईवटा बाटो छैन के अरे, सबैको त एउटै बाटो हो। तँनिर सानो सानो जन्म लिने, जवान हुने, फेरि बुढो हुने, फेरि मर्ने, फेरि जन्म लिने, न त मृत भवन, कहीपल्ट मर्ने कहीपल्ट जन्म लिने, न त मृत भवन।
म जान्छु अब,
आफ्नो नियम बनायो भने त 40 मान्छेको जन्म पाउँछ, नत्र भने पाउँदैन। 84 भोग्नुपर्छ, 84 नभोगे मान्छेको जन्म पाउँदैन, 84 भोग्नुपर्छ।
अब म जान्छु ल, अब म जान्छु। हस्, धन्यवाद तपाईँलाई।
ल धन्यवाद। साह्रै बुढो भयो हाम्रो पालाको मान्छे। हाम्रो पालामा पढाइ सढाइ केही के छैन, हाम्रो पालामा जङ्गल र जनावर मात्रै त्यति हो, अर्थ केही छैन।
हाम्रो पालामा। पुरा दिनभरि हिँडेभरि भाग भए मान्छेसँग भेट हुन्छ, नत्र हुँदैन। हाम्रो पालामा त्यस्तो थियो। कोसँग भेट कि जङ्गलबाट कि जनावरबाट, त्यहीसँग। हाम्रो पालामा त्यही थियो। हाम्रो पालामा मान्छे थिएन, सबै नाडालाई मन जनतालाई सबै नाडालाई मारेको।
हस्।
आफू शिकार खेल्ने, भोग देखाइदिने जनतालाई। शिकार खेलेर भाग्यो, जेठमा जेठ पर्यो, जनता मरेकै मऱ्यो जनता। त्यस्तो थियो, सबै जनता डाँडालाई मारेको। त्यस्तो माऱ्यो भने अर्को राजाले डिस्टर्ब गर्दैन, कस्तो राजा त्यो आफ्नो जनतालाई मारेको भन्दैन, भन्छ नि। यस्तो अकिलबाट मारेको कसै न थाहा पाउने, जनता सबै सोथर गरेर मार्ने।
हस्, ल धन्यवाद।
बाबा साह्रै बुढो हाम्रो मान्छेलाई चिन्दैन, हिँड्नु त सक्दैन
ल।
यस्तो। यति बाँधेर दिनभरि बाँधेर बाँध्नुपर्छ, दिनभर हल जोत्यो, दिनभरि यही बाँध्ने।
अनि यो छत्री ओढ्ने,
सस्ती बेलाको चल्ती यो छात्री दिनभर बाँध्ने, दिनभर बाँध्ने, दिनभर हल जोत्यो, दिनभर।
यो छत्री ओढ्ने, ल ओढ्नु।
यो छात्री नभए काम गर्नु सक्दैन।
घामले।
पानी आओस् चाहे घाम आओस्, दिनभरि बिहानैदेखि बेलुकासम्म यो भएन, घरमा आयो फेरि फुकाले फेरि राख्यो। त्यस्तो हाम्रो पालामा त्यस्तो चलन थियो। मैले आफ्नै हातबाट बनाएको यो,
हजुरले आफैले बनाउनु भएको?
आफ्नै हातबाट बनाएको यो।
ए
यी बाधा पनि आफ्नै हातबाट बनाएको, आफ्नै हातबाट बनाएको।
खै देखाउनु त,
पहिले त्यही चल्ती थियो पहिले हाम्रो पालामा।
छत्री निकालिदिनु।
यो आफ्नै हातबाट बनाएको
ए यो चप्पल
पहिलाको
कसरी लगाउने त?
यो डोरिया लगाएर यी चुलो छ
खोयो
ए त्यहाँ डोरी बाँध्ने।
नि, डोरी
फोदिउ न फोदिउ फोक देखादिउ। पहिलाको चप्पल सबैलाई किन्न नपर्ने है।
सत्य बेलाको यो चिज हो। डहार पहाड जम्मै लिए यही लिएर हिँड्ने, पहाडमा पनि यही लिएर हिँड्ने, यही बाधा, त्यसलाई पेधा भन्छ।
ए ए
पहाडमा हिँड्दा हिँड्दा यी जम्मै फुटेछ ढुङ्गामा। हिमालमा पहाड यही बाधा लिएर जाने।
पहिलाको स्टाइल हेर त, तुना पनि भयो है, कस्तो राम्रोसित बनायो।
हजुरहरूले अहिलेसम्म देख्नु भएको थिएन?
देखेको बाफ्रे।
ल हेर,
आहा।
यही लिएर पहाड डाँडामा चढ्ने।